ल हेर्नुहोस्, यसरी चाहिँ सिमसाग मजाले हुँदो रहेछ। ल हेर्नुहोस् है, सिमसाग यहाँ एक डोको छ, गजबको छ यहाँनिर। ल मेहनत गरेपछि मजाले फल पाउँदो रहेछ भन्ने उदाहरण पनि हो।
होइन, अहिले स्कुल लागिराखेको छ नि त, स्कुल लागिराखेको छ, अनि त्यति आउनु भएको छैन। अब फेरि पानीको मौसम छ, पानी आउँछ, बच्चाहरू लिएर आउनु कुरा भएन र ठिकै आफूलाई सुहाउँदो चलिरहेको छ।
के छ अब यो तपाईँहरूको पसलको तल्लोपट्टि ज्येष्ठ नागरिक पार्क बन्नलाई पुऱ्याउँ सरसफाइ
ठिकै छ, चलिरहेको छ।
चलिराखेको छ। तपाईँहरूकै पसल अगाडि पार्क बन्दैछ। हिजो तपाईँ पनि निकै असिन पसिन भएर चाहिँ नि काम गरिराख्नु भएको थियो होइन? है, कतिको खुसी हुनुहुन्छ?
सबैजना
मान्छे देख्दाखेरि पनि मिठो बोल्छ, राम्रो बोल्छ होला त, इन्टरभ्यू लिन्छ भन्ने हुन्छ होइन, खुसी लाग्छ। यहाँ आफ्नो हाम्रो अगाडि यस्तो बन्दैछ, झन् त्योभन्दा दुगुना खुसी। यहाँनिर त ज्येष्ठ नागरिकलाई मात्रै भनेर होइन, मेरो मिडियाहरूलाई, मेरो सरहरूलाई भन्छु, ज्येष्ठ नागरिकलाई मात्रै भनेर यहाँनिर यो के अरे विश्रामद्वार बन्दैछ यताउता होइन, तर ज्येष्ठ नागरिकलाई मात्रै पनि।
तपाईँ कति? 62। अनि उहाँले त तपाईँलाई बाजे भनिदिनु भयो त।
त्यस्तै बोल्ने दोकानेहरू त्यस्तै होला।
त्यस्तै हो, दोकानेहरू त्यस्तै हो।
बोलाउने।
बोलीचाली त बडो झिल्के पो भनिदिनु भयो त उहाँले।
है।
है?
हो नि।
है, यो चाहिँ आउनुहोस् आउनुहोस् भन्ने एउटा साइनो जस्तो होइन?
साइन अब।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म श्रम संस्कृति पार्कमा आएको छु र श्रम संस्कृति पार्कको पनि यो तल्लो भागमा आएको छु म। तल्लो भाग जुन दोकान छ, दोकानको अगाडिपट्टि यो दोकान म तपाईँहरूलाई देखाइरहेको छु र दोकानको अगाडिपट्टिको यो भाग छ, यो चाहिँ ज्येष्ठ नागरिकहरूको लागि, वृद्धहरूको लागि चाहिँ यहाँनिर पार्क बन्दैछ, ज्येष्ठ नागरिक पार्क बन्दैछ। र अहिलेसम्म काम के कस्तो भयो भनेर म तपाईँहरूलाई चाहिँ अपडेट गराउनको लागि, देखाउनको लागि चाहिँ म आज आएको छु र म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको निकै मात्रामा चाहिँ हाम्रो आदरणीय दिदीबहिनीहरू र श्रमदाताहरू आएर चाहिँ अहिलेसम्मको यो प्रगति उन्नतिहरू उपलब्धिमूलकै भएको छ, हामी देख्न सक्छौँ। भने यो अस्ति मात्र यहाँ चाहिँ हाम्रो मेयर साहब आएर चाहिँ शिलान्यास गरे लगत्तै चाहिँ यो कामहरू चाहिँ उहाँले गर्नुभएको थियो भने हिजो अस्तिको दिन चाहिँ यो तलसम्म देखिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। यो तलसम्म चाहिँ तपाईँको हिजो र आज पनि तपाईँको 11-12 बजीसम्म काम गरेर चाहिँ सबै काम चाहिँ यो झारहरू उखाल्ने निकाल्ने कामहरू चाहिँ सबै सकिसकेको अवस्था छ र हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ अत्यन्तै ऐतिहासिक पार्क बन्दैछ, जुन चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ र हाम्रो धरानमा रहनुहुने हाम्रो बुबा आमाहरूको लागि, वृद्ध बाजे बोजूहरूको लागि चाहिँ यहाँनिर पार्क बन्दैछ। म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, असाध्यै राम्रो ठाउँ मा पर्दछ यो र तपाईँहरूलाई मैले जुन देखाइरहेको छु यो असाध्यै राम्रो ठाउँ हो। र यहाँनिर चाहिँ तपाईँको यहाँनिर उहाँहरूलाई चाहिँ नि खेल्नको लागि, यहाँनिर हिँडडुल गर्न, बस्नको, हाँस खेल ठट्टा गर्नको लागि चाहिँ एकदम उपयुक्त पनि हो होइन। यो एरिया पनि ठुलो छ, ठुलो एरिया छ, हामी देख्न सक्छौँ। ल मैले तपाईँहरूलाई परको रुखसम्म, रुखदेखि यतापट्टिको सबै एरिया चाहिँ यहाँनिर ज्येष्ठ नागरिक पार्क बन्दैछ र यसको डिजाइनर चाहिँ हाम्रो गोपाल राई सर हुनुहुन्छ र गोपाल राईको डिजाइनमा चाहिँ सबै यो पार्कको सब यस्तो दामी तरिकाले बन्छ, किनभने उहाँले गोर्खा चौतारी पनि बनाइसक्नु भएको छ होइन, जसले गर्दा पनि यो ज्येष्ठ नागरिक पनि साह्रै राम्रो बन्नेछ भन्ने अपेक्षा लिन सकिन्छ। हेर्नुहोस्, यसरी छ भने सिमसाग पनि यहाँ पर रहेछ, सिमसाग पनि देखिरहेको छु मैले, यहाँ पर दिदीले निकाल्दै हुनुहुन्छ भने। ल हेर्नुहोस्, मैले यहाँको सबै कामहरू अस्तिको दिन, हिजो, आज सबै कामहरू चाहिँ उहाँले सकिसक्नु भएको छ। झारहरू उखाल्ने निकाल्ने कामहरू होइन, सबै चाहिँ भइसकेको छ। मैले तपाईँहरूलाई यो विशेष गरेर अपडेट गराइरहेको छु।
र तपाईँहरूलाई बाँकी कामहरूको पनि अपडेट गराउँदै लानेछु भने आज चाहिँ यहाँनिर मैले तपाईँहरूलाई यहाँ काम कति प्रगति भयो, के कस्तो भयो भनेर चाहिँ यहाँ देखाउनको लागि आइरहेको छु। र यहाँ चाहिँ सिमसाग पनि रहेछ, हामी देख्न सक्छौँ। यहाँनिर निकै मजाले गजबले सिमसाग पनि हुँदो रहेछ यहाँनिर। ल हेर्नुहोस्, एरिया चाहिँ परसम्म हो। परको जुन रुख छ, रुखदेखि यतापट्टिसम्म चाहिँ यहाँनिर यो ज्येष्ठ नागरिकहरूको पार्क हो भने यहाँ चाहिँ सिमसाग रहेछ। ल यसरी गजबले सिमसाग पनि यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ सिमसाग मजाले हुँदो रहेछ। ल हेर्नुहोस् है, सिमसाग यहाँ एक डोको छ, गजबको छ यहाँनिर। ल मेहनत गरेपछि मजाले फल पाउँदो रहेछ भन्ने उदाहरण पनि हो। ल हेर्नुहोस्, यसरी चाहिँ गजबले सिमसाग यहाँनिर छ भने केराहरू पनि हामी देख्न सक्छौँ। यहाँनिर थुप्रै केराहरू, ल हेर्नुहोस् त, केरा बारी रहेछ यहाँनिर। गजबलेसँगले चाहिँ यहाँनिर पार्क, ज्येष्ठ नागरिक पार्क बन्दैछ। यहाँनिर सबै सबै काम सकिसकेको अवस्था छ भने अब भोलि अर्कै काम हुन्छ। यहाँनिर अब कामै काम हुन्छ, 2-2.5 महिना त लगभग लाग्छ होला जस्तो लाग्छ। बाँकी कामहरू पनि देखाउँदै लानेछु तपाईँहरूलाई भने म अहिले दोकानतिर अगाडि बढिरहेको छु। ल दोकानमा के कसो छ म सबै सबै तपाईँहरूलाई देखाउनेछु।
होइन, अहिले स्कुल लागिराखेको छ नि त, स्कुल लागिराखेको छ, अनि त्यति आउनु भएको छैन। अब फेरि पानीको मौसम छ, पानी आउँछ, बच्चाहरू लिएर आउनु कुरा भएन। र ठिकै आफूलाई सुहाउँदो चलिरहेको छ।
के छ अब यो तपाईँहरूको पसलको पल्लोपट्टि ज्येष्ठ नागरिक पार्क बन्नलाई पुरा सरसफाइ भइराखेको रहेछ, तपाईँहरू आफैले पनि गरेर जुटिराख्नु भएको छ
सरसफाइ हामी पनि जाँदैछौँ डेली होइन। हजुर, जुटिराखेको छौँ, एकदम खुसी पनि लागेको छ। अब यस्तो फ्याँकिएको ठाउँ यस्तो भयो होइन, एकदम राम्रो लागिराखेको छ।
है।
हजुर, मेरो साहबको आँखा नपुग्ने ठाउँै भएन।
अब यसो भएपछि यो पसल पनि तलका मान्छेले गुनासो गर्नु पर्दैन, क्षमतामा भर पर्छ, हुँदैन होला।
अब चल्छ नि बाबु, पर्दैन अब। हजुर हजुर, हो त बाबु, हो
आफ्नो पाहुनालाई कसले कति राख्छ भन्ने कुरा हो।
ठाउँको कुरा।
तर यो भएपछि त होइन,
हजुर, कोही गुनासो नगर्दा हुन्छ, भ्याउनु पो गाह्रो पर्ला त भोलि पर्सि त अब होइन।
होइन भने
अब दुनियाँ पर्यटक भित्रिन्छ, बुवा आमाहरू, अब हाम्रो दामालेहरू सबै आउनुहुन्छ होइन, आफ्नो आफ्नो स्थानमा बस्नुहुन्छ, घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
हो त।
अब धरान बजार भन्दा त अब यतै खोला खाल्सी हरियो परियोमा मन पराउनुहुन्छ नि त होइन, आउनुहुन्छ, खुसी हुन्छ।
ओहो,
अब चल्छ, एक बोतल पानी भए पनि बिक्छ, जे भए पनि बिक्छ।
जे भए पनि जति अहिले तपाईँहरूको किनबेच भइराखेको छ नि त्योभन्दा अलिकति ज्यादा हुन्छ, यो चाहिँ बुझ्न सकौँ होइन, यो चाहिँ बुझौँ।
हजुर हजुर, यो धेरै हुन्छ बाबु, धेरै नै हुन्छ। हजुर हजुर, अझै पनि अहिले पनि भइराखेको छ नि बाबु। अब आफू सुहाउँदो गाहकी आइराख्नु भएको छ, चलिराखेको छ, मैले त भनिराखेको छु नि। अब झन् त्योभन्दा डबल हुन्छ नि अब बनिसकेपछि त होइन। अस्ति मेयर साहबले नि भन्नुभएको थियो, तपाईँहरूकै लागि हो यहाँ पर्यटक भित्राउन आँटेको, त्यहाँ बनायो भने तपाईँहरूको पसल चल्छ भन्दै हुनुहुन्थ्यो होइन। हो, राम्रो हुन्छ,
अब आखिरमा यो तपाईँहरू 11वटा पसल चाहिँ योभन्दा बढी आखिरमा बढ्दैन, जति जे भए पनि तपाईँहरूकै त हो नि।
बढ्दैन। हाम्रै हो, हामीले चित्त बुझाउनु पर्छ। आउने पर्यटकहरूलाई हामीले राम्रो व्यवहार गर्नु पर्यो होइन, खुसी पार्नु पर्यो।
हो, सही सही।
छि भन्नु नपरोस् कसैले। अब एक बोतल पानी खाएर गए पनि हामी खुसी हुनु पर्यो होइन। जे गर्दा पनि अब कोही त्यसै बसेर जाँदा पनि खुसी हुनु पर्यो। हामीले उहाँहरूसँग राम्रो मिठो वचन बोल्नु पर्यो। ए फलाना पार्कमा गएको त हामीलाई यति राम्रो गर्नुभयो त्यहाँको पसलेहरूले पनि भन्ने बाटो होस् होइन।
गुड। तपाईँहरूको सबैभन्दा ठुलो कुरा चाहिँ स्वभावशील छ नि, ग्राहकहरूलाई।
सब हजुर, उहाँहरू त पर्यटकहरू आउन साथै हामीले राम्रो गर्नुपर्छ। त्यहाँको मान्छे राम्रो रहेछ भन्नुहोस्, अर्को पनि भित्रियोस् होइन, त्यो हो नि त खुसी। सबैको चित्त बुझाउनु पर्छ, चित्त बुझ्नुपर्छ।
अनि चाहिँ मेयर साहबले पनि भन्नुभएको छ तपाईँहरूकै लागि हामीले त्यहाँ
गरेको भन्नुभएको छ विचार उहाँले नै भन्नुभयो त। अनि तपाईँहरूकै लागि हो आमा, यहाँ अब बनेपछि त त्यो त्यहाँ आउनेहरू गाहकीहरू कहाँ जानुहुन्छ, त्यहीँ त आउनुहुन्छ नि त भनेर भन्दै हुनुहुन्थ्यो। अस्ति त्यहाँ बस्नुभएको थियो कि म गएको थिएँ, अनि त्यही भन्दै हुनुहुन्थ्यो, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो।
हुन्छ, धेरै धेरै धन्यवाद मिना।
हामीले कुराकानी गरेको सुनौँ।
ल, धेरै धेरै धन्यवाद दिदी हजुरलाई पनि।
हस् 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 हस्।
त्यति बेला
ल, अहिले चाहिँ हाम्रो आदरणीय दिदीले सबै जानकारीहरू दिइसक्नु।
आज शुक्रबार पनि हो।
हजुर,
आज शुक्रबार केही हदसम्ममा अलिकति पर्यटकहरू
मान्छेहरू हजुर भित्रिँदैछ।
के भन्नुहुन्छ त अब तपाईँकै पसल अगाडि यो खालको पार्क बन्दैछ होइन,
हामी त खुसी नि, के भन्नु, एकदम राम्रो।
खुसी नै।
जति पार्क पनि त्यति पर्यटक भित्रिने हो।
अब चाहिँ यो काम अगाडि बढेपछि त बन्ने नै भयो भन्ने जस्तो लागेको छैन।
हजुर, अब त बढ्यो त काम मजाले नै। अब 3 दिन भइहाल्यो आज।
हिजो दिनैभरि तपाईँ पनि काम गर्दै आज पनि काम गर्नुभयो,
म आज गरिनँ, आज बुहारी
गरिजानु भयो है।
अलिक सकिनँ कि त्यही भएर।
पक्कै पनि तपाईँहरूलाई पनि त यो छ हाम्रो अगाडि बन्दैछ, हामीले किन गएर काम नगर्ने भन्ने हो नि त होइन। आखिर तपाईँले नगर्दा पनि हुन्थ्यो, पसलमै बस्दा पनि हुन्थ्यो नि होइन र?
टाढो जान सकिनँ हजुर।
तर हाम्रो अगाडि यो बन्दैछ भने किन नजाने भन्ने नै हो नि, कि कसो?
हो,
त्यही नै। अहिले चाहिँ अब अलिक पानी परेको कारणले गर्दाखेरि चलपल कस्तो छ?
चहलपहलै पानीले गर्दाखेरि अलिक कमै छ।
ठिक छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
त्यसरी तामाङ।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ उहाँको दोस्रो घर हो।
आउनु होला, मिठो मिठो खानेकुरा हामी देखाउँदैछौँ।
यहाँनिर हामी देख्न सक्छौँ असाध्यै मिठो मिठो खानेकुराहरू पनि हामी देखिरहेको छौँ। पक्कै पनि साह्रै राम्रो छ यहाँनिर। ल दर्शक महानुभावहरू, यहाँ पार्क जब ज्येष्ठ नागरिक पार्क बनिसकेपछि चाहिँ यो दोकान पनि असाध्यै राम्रो हुन्छ, किनभने यहाँनिर धेरै नै यहाँनिर कस्टमरहरूको पनि निकै नै उपस्थिति रहनेछ यहाँनिर होइन। हामी देख्न सक्छौँ अहिले पनि निकै नै छ र त्यो बेला झन् धेरै हुन्छ। ज्येष्ठ नागरिकहरूलाई भोक लाग्यो भने पनि खानाको लागि उपलब्ध हुनेछ यहाँनिर पनि।
मेरो बारेमा बोलेको छ। अनि त्यसैमा त्यस्तो कुरा भन्दै गर्दाखेरि तपाईँहरू आइपुग्नु
ए भनेपछि हाम्रो भिआर दुलाल उहाँले चाहिँ तपाईँको पनि नाम लिनुभएको छ, तपाईँको वर्णन गर्नुभयो, के भन्नुभएको छ?
दुलालले। हजुर, मेरो यस्तो भएछ होइन, उहाँले बोल्नु चाहिँ मैले बोलेको चाहिँ त्यति सुनिनँ, तर उहाँले चाहिँ के भन्नुभएको रहेछ भने उहाँको म चिन्दिनँ र उहाँको कामलाई चाहिँ म प्रशंसा गर्छु भन्ने यस्तै खालको बोल्नुभयो अरे। अनि मिना सिंहले मलाई के अरे प्रश्न राख्दै हुनुहुन्थ्यो। म चाहिँ धमाधम त्यो क्या ड्रेनमा मिक्सर चलाउनेमा थिएँ। अनि लु राख्दा तपाईँले यसो यसो भन्नुभएको छ उहाँले, उहाँको बारेमा केही बोलिदिनु त भन्दै गर्दा अब उता म भ्याइनँ नि त एकछिनमा, अनि त्यो बोल्नै पाइएन। त्यसैको बारेमा हामी कुरा गर्दैथ्यौँ।
पक्कै पनि तपाईँ कम बोल्नुहुन्छ, काम ज्यादा होइन? खास त यो गर्नुपर्ने रहेछ, तर यहाँ ज्यादा बोलेर काम कम गरेर बिग्रियो भन्ने छ क्या।
त्यो पनि अलिअलि हुँदैछ,
अलिअलि देखिन्छ।
देखिन्छ, त्यस्तै हो। त्यो पनि अब यस्तो यस्तो आफ्नो आफ्नो स्वभाव हो होइन। अब कसैको थोरै काम गर्ने धेरै बोल्ने हुन्छ, कोही धेरै काम गर्ने थोरै बोल्ने हुन्छ, आफ्नो आफ्नो स्वभाव हो।
यस, तर राज दाइ नि यसरी देश विदेशबाट चाहिँ हामीलाई हेरेर हाम्रो बारेमा पनि कोही कसैले राम्रो भनिदिँदाखेरि चाहिँ
अलिकति के अरे गौरवको कुरो हौसला आउँदो रहेछ क्या, अब एनर्जीहरू पनि अलिक बढ्दो रहेछ क्या, ओहो भन्ने जस्तो हुँदो रहेछ।
हौसला बढ्छ कि केही गर्नुपर्छ भन्ने हुन्छ अझ होइन?
अनि त्यही त त्यो भाइले अब मलाई खासै उहाँको म चिन्दिनँ र उहाँको कामलाई चाहिँ म प्रशंसा गर्छु भन्ने खालको कुराहरू गर्नुभएको रहेछ।
हजुर,
अनि त्यसै बारेमा चाहिँ मिनाले मलाई है तपाईँको बारेमा उहाँ भाइले बोल्नु भएको छ, भिआर दुलाल भन्ने भाइले, लु उहाँको लागि बोलिदिनु भन्दै हुनुहुन्थ्यो। बोल्दा बोल्दै त्यति राम्रो बोल्नै पाइएन।
पाइएन, कामको चकाचक थियो कि होइन?
हजुर,
त्यतिखेर हामी नारायणकोटको ड्रेन बनाउँदै थियौँ होला नि, हामी चाहिँ मसला बनाउने
यस,
मसला बनाउने थियो। मसला बनाउँदाखेरि अब मसला रोकियो भने त ऊ त कामै रोकिने भयो। अनि बिचरा मिना बहिनीले पनि
अनि मान्छेले फेरि भनिदिन्छन् काम कम गफ बढी भनिदिन्छन्।
गफ बढी भनिदिन्छ। अनि मिना दिदी, मिना बहिनीले बिचरा भन लु लु तपाईँको फुर्सद छैन काम गर्नु भन्दा पनि म उता गएर काम गर्नु थालेँ।
हाम्रो भूपाल दा भाइको केही छ
मेरो छैन, त्यही हो पुरानो यसो श्रमदान गरेको त्यति मात्रै हो, अर्को केही पनि छैन मेरो त।
हामी दाजुभाइ त्यही गफ गर्दै बसिरहेको
गफ गफ यस्तै त हुन्छ नि होइन?
थियौँ, त्यही कामकै बारेमा कुरा गर्दै थियौँ।
गुड, हस्, हजुर
अनि यसो होइन, सानो सानो भाइहरू हामीलाई काम सिकाउँछ, अनि त्यही भएर मैले चाहिँ भाइहरूलाई सम्झाइ बुझाइ गरेँ भन्दै थिएँ भुटानले।
ए, धेरै खालका मान्छे हुन्छ होइन,
अनि ठिकै हो अब। हजुर
धेरै धेरै
एउटै परिवारमा पनि हामी।
तर त्यसलाई पनि माइन्ड गर्नुहुन्न, उहाँले जति जान्नुभयो त्यति बोल्नुभयो।
यस
तर मैले चाहिँ के भने भाइहरू यस्तो त होइन, यसरी गरौँ भनेर चाहिँ सिकाएँ क्या। त्यहाँदेखि चाहिँ अहिले अलिक थोर थोर बोल्नुहुन्छ,
राजेश राई खालि एकवटा काम मात्रै गर्दैन होइन, राजेश राईले
गर्दैन। म पनि आउनु पर्ने भयो।
सिकाउन पनि जान्दछ भन्ने एउटा उदाहरण फेरि अहिले भर्खरै हस् धेरै
हजुर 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 हस् लु हस्
ल धन्यवाद।
हस् हजुर हजुर।
चिटिक्क परेर बसेको, काम गरेर नुहाइधुवाइ गरेर राम्रो बनेर बसेको नि दाजु।
बस्नु भएको छ, राम्रै भएर बस्नु भएको छ है।
चिटिक्क परेर।
ज्योति बहिनी, के छ त अनि पछिल्लो अवस्था?
हजुर
राम्रै छ, व्यापार व्यवसाय चल्दैछ,
एकदम ठिकै छ, चलिरहेछ।
चलिरहेको छ।
हजुर
तपाईँहरूकै पसल अगाडि पार्क बन्दैछ, हिजो तपाईँ पनि निकै असिन पसिन भएर चाहिँ नि काम गरिराख्नु भएको थियो होइन है?
हजुर हजुर, हामी सबैजना छौँ, म मात्रै होइन, हामी दोकाने जति सबैजना छौँ, सबै नै खुसी नै छौँ, मिलेर काम गरिरहेछौँ।
कतिको खुसी हुनुहुन्छ त? यहाँ सबैजना खुसी हुनुहुन्छ, एक दुईजना बेखुसी हुनुहुन्न कोही
अब त्यो बाहिर त खोइ खुसी नै देख्छौँ, राम्रै कुरा गर्छ, अब उसको भित्री मनमा कस्तो छ के थाहा दाजु।
है? त्यस अहिलेसम्म चाहिँ यसो हेर्दाखेरि खुसी खुसी नै देख्नुहुन्छ है।
सब खुसी नै छ। खुसी पनि किन नहोस् त नि, आफ्नै दोकान अगाडि यस्तो पार्क बन्छ, पार्क बन्नेवाला छ होइन, काम सुरु भइसकेको छ। अब पछि गएर माथि माथि मात्रै मान्छे घुम्यो, यता तल अलिक दोकान देखेन भन्ने गुनासो थियो होइन। तर अब आफ्नै दोकान अगाडि नै पार्क बनेपछि त को चाहिँ खुसी हुँदैन भने,
यत्रो दोकान अगाडि पनि पार्क बनेर पनि तपाईँहरूले भने जस्तै कमाउनु सक्नु भएन चाहिँ कसको दोष हो?
त्यो आफ्नो भाग्यकै दोष हो दाजु।
भाग्यको दोष हो है?
हो
चलाउन सक्नु नसक्नु आफ्नो आफ्नो क्षमतामा भर पर्छ।
हो त। आफूले कोसिस गर्नु पर्यो होइन, आफूले प्रयास गर्नु पर्यो। त्यतिखेर पनि हुँदैन भने त त्यो त आफ्नै भाग्यमा, आफ्नो भाग्य पैङ भएपछि जति गर्दा पनि भेट्दैन भन्छ नि।
तर साउजी साउनीहरूको बोली राम्रो हुनुपर्छ, व्यवहार ग्राहकप्रति गर्ने व्यवहार राम्रो हुनुपर्छ भन्ने भन्छ नि त।
हजुर हो, आफूले पनि राम्रो बोली वचन गर्नु पर्यो, आउनुहोस् बस्नुहोस् होइन, अनि राम्रो दिनु पर्यो सरसफाइ। अब जसले पनि भन्नुहुन्छ सरसफाइमा ध्यान दिनु, राम्रो दिनु, सफा दिनु भन्नुहुन्छ।
ओहो,
अब त्यसो गरेपछि त को चाहिँ आउँदैन त।
ज्योति कम बोल्छिन् तर मिठो खानेकुरा दिन्छन् होइन?
हजुर
हो कि होइन?
हो त, हो।
हो कि होइन? हो। मान्छेसँग हाउभाउ चाहिँ अलिक कम हुन्छ, तपाईँको हाउभाउ चाहिँ अलिकति बढाउने बेलामा
कस्तो हाउभाउ भन्नाले
अब ग्राहकहरूमा चाहिँ त हुन्छ नि, अब हाई हेलो बोलाउनु पर्यो होइन
बोलाउने, आउनुहोस् बस्नु। म चाहिँ अप्ठ्यारो लाग्छ हौ दाजु।
है?
अब यस्तो हुन्छ, माथि पनि मान्छेले आउनु कि आउनु, बस्नु बस्नु होइन, अब तलतिरबाट पनि आउनु कि आउनु, बस्नु कि बस्नु, यता यता भन्छ।
ओहो, फेरि
म बिचमा परेको छु होइन, उता पनि बोलाएको बोला, तलतिर पनि बोलाएको बोला, अनि फेरि म पनि बोलाऊँ भने बिचरा ग्राहक पनि कन्फ्युज, के कता जानु जानु, बिचराहरूलाई पो गाह्रो हुन्छ, देखेर मलाई अप्ठ्यारो लाग्छ।
म त झन् रिङ्गटै चल्छ होला
यता पनि आउनु भन्छ, उता पनि आउनु भन्छ, अनि बिचरा ग्राहकहरू पनि कता चाहिँ जाओस् त, कता बस्नु बस्नुहुन्छ।
हो।
अनि म त भन्छु चुप लागि बस्ने, आफ्नो भाग्यमा छ भने आउँछ पनि होइन।
तर बोल्नेको पिठो पिठो पनि बिक्री हुन्छ, नबोल्नेको फेरि
बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि। तर धेरै बोल्दा पनि मलाई चाहिँ
उता उता बोलाउँदै हुनुहुन्छ त,
होइन दाजु,
धेरै हजुर
सुरु भइगयो त बोलाउने, बोलाउने काम सुरु भइगयो त। यता बाजे यता हुनुहुँदो रहेछ ल, बाजे यता, यता होइन यता
फेरि बाजे दाजु कताको बाजे?
दाजु नि हेत्तेरिका है। ल हुन्छ, धेरै धेरै
ल हस्, धेरै धेरै धन्यवाद।
बाजे त बाजे हो
अनि आज तपाईँ हाम्रो मिडियामा नबोल्नु हुने हो?
ल
नबोल्नु हुने?
सर्लक्कै ज्यान।
किन र?
पिलो आएर समस्या भयो अरे नि त तपाईँ हो?
नभन्नु न, यहाँ त्यही भएर नबोली बसेको यहाँ दुखेर
केमा आएछ पिलो चाहिँ?
चाप्नु
पिलुवाले खतम बनायो।
बिजोगै भएछ तपाईँ बस्नुहुन्न हो अब?
अन्त नि। हजुर हजुर, बस्दिनँ ल, साह्रै गाह्रो हुन्छ बसेर उठ्नु, उठेपछि बस्नु गाह्रो हुन्छ।
उठेको उठेकै हो अब? किन नबस्नु
अनि दुखेर मुडै खराब भएर हिँडेको हिँडेको गरेको।
हो? साँच्चीकै भनिदिनु तपाईँले पिलो चाहिँ केमा आउँछ?
हेर न फेरि
ठुलो छोरा भन्नु, सानो छोरा भन्नु,
क्लियर त गरिदिनु न त।
यो जरुरी छ त भन्नु, यो जरुरी छ त भन्नु।
पहिलोचोटि बोलेको त ठट्टा पनि त हुनसक्छ होइन? अब हातमा आउन सक्छ होइन, घुँडामा आउन
घोडामा।
होइन, अहिले यो मेरो भन्ने कान्छालाई अहिले।
सक्छ।
कहना क्या चाहते हो?
ल केही छैन, तपाईँको पसल अगाडि काम सुरु भइसकेको छ होइन? हो कि होइन भन्नुहोस् त?
हजुर हजुर।
खुसी कि दुखी हुनुहुन्छ तपाईँ?
होइन, दुखी हुन्छ होला त हामी, यो अनुहारमा दुखी अनुहार देखेको छ अन्त उता पनि खिच्दै हुनुहुन्छ फेरि।
छैन। ल ल भन्नु न, भन्नु, माइक त यहाँ छ।
त्यही त खुसी लाग्छ, खुसी लाग्छ त।
तपाईँ मिठो मिठो कुरा गर्नुहुन्थ्यो, आज गर्नुहुन्न तपाईँले आज किन?
अलिक सन्चो छैन हौ,
ए कस्टमरहरू हेर्दै हुनुहुन्छ क्या?
हेर्नु परेन, उहाँहरूले गर्दा, उहाँ पाहुनाले गर्दा हामी बाँचेको छौँ, हेर्नु परिहाल्यो नि, आश लाग्छ।
घाटा भइगयो तपाईँलाई।
छैन, घाटा लागेको छैन।
मैले तपाईँले गफ गर्दै गर्दाखेरि कस्टमर उता बस्नुभयो।
होइन, यहाँ सुन्नु, त्यो तपाईँले यसरी इन्टरभ्यू लिनुहुन्छ नि, मान्छे देख्दाखेरि पनि मिठो बोल्छ, राम्रो बोल्छ होला त, इन्टरभ्यू लिन्छ भन्ने हुन्छ होइन, खुसी लाग्छ। यहाँ आफ्नो हाम्रो अगाडि यस्तो बन्दैछ, झन् त्योभन्दा दुगुना खुसी। यहाँनिर त ज्येष्ठ नागरिकलाई मात्रै भनेर होइन, मेरो मिडियाहरूलाई म सरहरूलाई भन्छु, ज्येष्ठ नागरिकलाई मात्रै भनेर यहाँनिर यो के अरे विश्रामलय बन्दैछ यताउता होइन, तर ज्येष्ठ नागरिकलाई मात्रै पनि हुँदैन। त्यो भोलि तपाईँलाई होला, त्यो मलाई होला, मेरो बच्चालाई होला।
सबैको लागि
अपाङ्गता भएको बच्चाहरू ज्येष्ठ नागरिक हुनै पर्दैन क्या। अहिलेको खानपिन यही हो होइन बाबु, खानपिन यही हो, भोलि के होला। म अहिले बोल्दैछु, हामी खिच्ने मान्छे के होला, उहाँहरूलाई पनि एकदमै जरुरी छ, आवश्यकता छ है। अब त्यही त हो नि।
यस, अवश्य अवश्य। Thank you so much, धेरै धेरै धन्यवाद है।
ल धन्यवाद।
ल धन्यवाद हजुरलाई। ल राधा खाजा घरको हुनुहुन्छ हाम्रो दिदी। ल यहाँनिर पनि ल यता हाम्रो
तपाईँको नाम भन्नुहोस् न,
यहाँनिर दाजु हुनुहुन्छ।
नाम त कुम्बाबा थियो।
कहाँबाट आउनुभएको?
त्यो
तपाईँलाई बाजे भनेर खत्तम गरेँ नि त यहाँ।
खतम बनाए
अन्त हेर
तपाईँ भर्खरको उम्मेदवारी हुनुहुँदो रहेछ होइन?
अनि
बाजे भन्दा कहिले काहीँ यसो मनमा चिसिक्क लाग्दैन?
लाग्छ नि।
लाग्छ? लाग्यो?
हजुर हजुर
हो, ल गजब गजबको कुरा। अब चाहिँ दिदी तपाईँले बाजे नभन्नुहोस् है,
मलाई के भन्नु त,
हजुर
दाजु
सोल्टी भन्नु त मिल्दैन होला।
होइन दाजु काका
ए सरी सरी सरी।
दाजु
भन्नेसम्म भन्न सकियो होइन?
बाजे भने अति भयो।
बाजेलाई त कति वर्ष पुग्नुभयो हजुर तपाईँ?
होला 60।
चारो झुन्डिरहेको थियो आफ्नै अगाडि।
60 वर्ष पुगेको मान्छेलाई बाजे भन्दैन,
एउटा त हरे हरे
हजुर
बाजे त भन्दैन नि।
60 हो।
एक्लै आउनु भएको हो दाजु आज?
एक्लै घुम्न आएको
एक्लै है? कहाँ आउनु भएको आज चाहिँ खास?
पाहाडदेखि डाँडाबाट।
मतलब यता चाहिँ के ठाउँ भन्छ यसलाई चाहिँ?
हजुर
यसलाई के ठाउँ भन्छ?
खै मैले सुनेको थियो ओछो कि ओछो कि के भनेको सुने, पहिले पनि आएको नि।
अच्छा, कसले बनाएको पार्क हो यो चाहिँ?
हजुर
कसले बनाएको हो यता आउने पार्क चाहिँ? पार्क
पहाड त अब लौरेहरूले होला।
लाउरेहरूले हो। ल गजब, चिसो लिँदै हुनुहुन्छ?
हजुर
60 वर्ष पुग्नु भयो अरे बाजे।
ल हुन्छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है।
एकचोटि फेरि बाजे रे भनेको दाजु।
धेरै धेरै धन्यवाद हाम्रो
अब के भन्नु भन्नुहोस्?
म 62मा छु फेरि।
बाजे हुनुहुन्छ।
तपाईँ 62, उहाँ 60, तपाईँले चाहिँ बाजे भनिदिनु भएको?
हो नि, हो नि। अनि
झनै उमेर यस्तै यस्तै रहेछ।
यो चाहिँ भएन है दिदी।
यो अलिक भएन होला है, अलिकति मिलाउनै पर्छ होला हौ।
अलिकति मिलेन है।
मिलेन नि, तर म चाहिँ 20 साले परेँ। अब खोइ मिल्यो कि मिलेन, अब मेरो नागरिकताले
कति वर्ष पुग्नु भयो अरे दाजु तपाईँले?
60।
60। तपाईँ कति?
65
62। अनि उहाँले त तपाईँलाई बाजे भनिदिनु भयो त।
त्यस्तै बोल्ने दोकानेहरूको त्यस्तै होला
हो।
त्यस्तै हो र, दोकानेहरू त्यस्तै हो र।
दोकानहरू यस्तै है।
बोलाउने।
बोलीचाली त बडो झिल्के पो भनिदिनु भयो त उहाँले त है।
है हो नि,
है, यो चाहिँ आउनुहोस् आउनुहोस् भन्ने एउटा साइनो जस्तो होइन?
साइन हो नि। अब ठुलोलाई पनि अब आफूभन्दा अलिकति ठुलो देखिन्छ होइन, कति प्रायः त अब सायद म नहोला, अब त अरू त कति हुन्छ नि त होइन।
हजुर,
अब हामी धेरै उम्मेदवारी उहाँ मैले देखेको चाहिँ अब मभन्दा अलिक ठुलै हुनुहुन्छ होला भनेर मैले त्यसरी भनिहालेँ।
हो,
त्यो त अब के भनौँ अब होइन, नबेल्नेको चामल पनि बिक्दैन भन्छ।
बोल्नेको पिठो बिक्छ। तपाईँले यहाँ पिठो बिकाउनु भयो?
अनि बिकायो त अब पिठो बिक्यो त हो।
बाजेलाई बोलाउँदै हुनुहुन्थ्यो बाजे भनेर होइन, तपाईँको कुर्सीमा राखिहाल्नु भयो।
भरे त भाइ पो पर्नु भएछ है। ल अन्त्य भाइ पो रहेछ।
अन्तिममा त भाइ।
ल है भाइ बिस्तारै खानु होला।
ल हस्, धेरै धेरै धन्यवाद है।
ल धेरै धेरै धन्यवाद हजुरलाई।
म त्यसै भन्छु त, ऊ कोठा नम्बर पनि छ, नभए पनि छ।
ल उहाँको दोकान यही हो।
अनि त्यही भएर।